लाई पनि मञ्चमा निमन्त्रणा गरिरहेको छु। दार्जिलिङबाट क्याप पार्टीकै उम्मेद्वार श्री जिग्मे ओङ्गेल भुटिया ज्यूलाई पनि हामी मञ्चमा निमन्त्रणा गरेर स्वागत गर्न चाहन्छौँ। यहाँहरूको श्री नोर्जाङ लेप्चा, भूतपूर्व विधायक श्री नोर्जाङ लेप्चा तुमिङ निर्गी समष्टिबाट उहाँलाई पनि हामी हार्दिक स्वागत, खालिङज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसरी नै भूतपूर्व विधायक श्री उगेन लेप्चाज्यूलाई पनि हामी हार्दिक, श्रीमती तारा गुरुङलाई पनि हामी मञ्चमा निमन्त्रणा गर्छौँ। यसरी नै एलपी काफ्लेज्यूलाई पनि जोरदार तालीको साथमा हामी हाम्रो पार्टीमा स्वागत जनाउँछौँ। त्यसरी नै एक समय हाम्रो पार्टीको पनि हामी मञ्चमा निमन्त्रणा गर्छौँ। त्यस्तै प्रकारले एसडिएमको भूतपूर्व विधायक श्री विनोद राईलाई पनि जोरदार तालीको साथमा हामी मञ्चमा बोलाउँछौँ। भूतपूर्व विधायक डाक्टर मेचुङ भुटिया लेप्चाज्यूलाई पनि हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छु। त्यसरी नै भूतपूर्व, यसरी म नाम पढ्दैछु, यहाँहरू क्रमशः आइदिने बिन्ती गर्छु। यसरी नै एसडिएफ पार्टीको सिनियर भाइस प्रेसिडेन्ट श्री मञ्चमा निमन्त्रणा गरिरहेको छु। क्याप पार्टीकै स्पोक्स पर्सन, माफ गर्नुहोस्, सोरेङ डिस्ट्रिक्ट चेली मोर्चा कन्भेनर क्याप पार्टी भाइचुङ भुटियाको ज्येष्ठ दाजु श्री रामदेव भुटियाज्यूलाई पनि हामी मञ्चमा निमन्त्रण छु। यसरी नै एसडिएफ पार्टीको 20 छुचाचेनको भूतपूर्व क्यान्डिडेट 2024 श्री मणि कुमार गुरुङलाई पनि मञ्चमा निमन्त्रणा गरिरहेको छु। चिन्हमा स्वतन्त्र उम्मेदवार उठ्नुभएको श्री खुसेन्द्र शर्माज्यूलाई पनि मञ्चमा स्वागत गर्न चाहन्छु। यसरी नै एसडिएफ पार्टीको स्पोक्स पर्सन हाम्रो युवा क्याप पार्टीको सिटिजन एक्सन पार्टीको मुख्यालय रहेको घरको मालकिन अति नै आदरणीय अब हाम्रो क्रान्तिकारी सहयोद्धा क्रान्तिकारी मित्र रञ्जना प्रधानलाई पनि म मञ्चमा निमन्त्रणा गर्छु। सम्माननीय मुख्यमन्त्री महोदयले उहाँलाई खदा अर्पण गरेर पार्टीमा स्वागत गर्नुहुनेछ। उहाँहरूलाई अघिबाटै सम्माननीय मुख्यमन्त्री महोदयले पार्टीमा औपचारिक सामेल गराइसक्नु भएको छ। सबैजना धैर्य राखिदिनुहोस्। हरेकको नामलाई हामी यहाँ उच्चारण गर्नेछौँ अनि हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अघिल्लो नामहरू यहाँ उच्चारण गरिदिनुहोस् भनेर म Political Secretary to Chief Minister, Press and Media Affairs अथवा स्पोक्स पर्सन श्री विकास बस्नेतज्यूलाई फेरि पनि निमन्त्रणा गर्छु।
बम बम बोले, बम बम बोले, बम बम बोले। जोरदार तालीको साथ स्वागत गरौँ श्री मियोङ ग्याचो भुटिया, याक्सुङ टासिडिङ क्यान्डिडेट 2024, गभर्मेन्ट कन्ट्र्याक्टर अनि सोसियल वर्कर। जोरदार। अब गेजिङ बर्मेकबाट अघि नै एलपी काफ्लेज्यूको नाम आइसकेको छ। त्यसरी नै श्री प्रयास तालीको गडगडाट यथावत रहोस्। त्यसरी नै Mrs Tara Gurung, council president CAP, उहाँलाई पनि अगाडि आइदिने म अनुरोध गर्न चाहन्छु। Shri Palden Lepcha, independent candidate 2024 general election, उहाँलाई पनि अगाडि बढाउन चाहन्छु। त्यसरी नै Shri Kamal Lepcha, Indian National Congress पार्टीको 2024को याक्सुङ टासिडिङको candidate Shri Kamal Lepcha, Indian National President Security Council, जो गणेश राईज्यूको पछि पछि हिँड्ने एकजना कमान्डो ड्रेसमा व्यक्ति हुनुहुन्थ्यो, इन्टरनल अर्गनाइजिङ कमिटीको प्रेसिडेन्ट पनि हामीसँग आउनुभएको छ Shri NT Sherpa. Shri Satish Mohan Pradhan, Senior Vice President, West District SDF, उहाँलाई पनि बोलाउन चाहन्छु। रिन्चेनपोङबाट दवा औँदी।
Lepcha, CAP candidate 2024, Rabin Kumar Tamang, youth convener SDF। त्यसरी सबैजना, सबैजना।
आऊ सबै नाचौँ है चम्बा गोलेको सरकारमा। आसेको पुग्यो है सबै।
हाम्रो सेल्फ हेल्प ग्रुपका आमा चेलीहरू उठेर नाचिदिनुहोस् न त हौ।
मायाले खुसी छ आज सबै तिम्रो।
अनि जोरदार ताली बजाइदिनुहोस्। तपाईँहरू खुसी हुनुहुन्छ? जोरदार ताली बजाइदिनुहोस्।
गोलेको सरकारमा मन हाम्रो खुसी गोलेको सरकार।
बम बम बोले! हाम्रो भरोसा। तपाईँले देखिरहनुहुने श्रीमती सकुन गुरुङ, नाम्ची सिङ्गिथाङबाट spokesperson cum senior vice president SDF, उहाँलाई जोरदार तालीको साथ स्वागत। नारीको भरोसा, युवाको भरोसा, कृषकको भरोसा, विद्यार्थीको भरोसा, व्यापारीको भरोसा, कर्मचारीको भरोसा, जनताको भरोसा। अब म फेरि यो जोइनिङको क्रमलाई अगाडि बढाउन चाहन्छु। यस्तो दुईजना व्यक्तित्वलाई अगाडि बोलाउन चाहन्छु, जुन व्यक्तित्वहरू निष्ठावान भएर आफ्नो पार्टीमा सिद्धान्तमा अडिग हुनुहुन्थ्यो, तर त्यस्ता व्यक्तित्वलाई नै पनि सम्माननीय मुख्यमन्त्रीज्यूको उच्च विचारले उहाँहरूको सिद्धान्तलाई तोडेर अब एसकेएम पार्टीमा आउने उहाँहरूले निर्णय लिनुभएको छ। राङ्गाङ्याङ निर्वाचन क्षेत्रबाट म जान चाहन्छु। देवकुमार राई, CAP member, former panchayat president, CAP panchayat काउन्सिलको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, उहाँलाई नै बोलाउन चाहन्छु। श्री भीम छेत्री, प्रेसिडेन्ट पञ्चायत CCSDF। त्यसरी नै श्री बीएम राई, फर्मर उपाध्यक्ष।
पूर्व र पश्चिम, उत्तर र दक्षिण हल्ला है चलेको। पूर्व र पश्चिम, उत्तर र दक्षिण हल्ला है चलेको। छवटै जिल्ला बत्ती पार्टी सरकारमा हुँदा राम्रा खाएको। हल्लामा चल्यो छवटै जिल्ला बत्ती क्षेत्र, भरोसा हाम्रो, गोले साहब राम्रो, भरोसा हाम्रो, एसकेएम राम्रो।
सबैजना ताली बजाइदिनुहोस्। सबैजनाको हातमाथि एकचोटि। सबैजना, सबैजना।
युवालाई रोजगार, जनतालाई सहुलियत घर घरमा पाएको। एसकेएम पार्टी सरकारमा हुँदा राम्रा खाएको। एसकेएम पार्टी सरकारमा हुँदा राम्रा खाएको। ए हो, ए हो, छवटै जिल्ला बत्ती क्षेत्र के बन्यो चलेको।
Vikas Sharma, State Vice President CAP cum candidate 2024। Shri Shivkumar Sharma, ex CLC President SDF।